एकजना व्यक्ति 9 वर्षको हुँदाखेरि घरबाट निस्किनुभयो, विभिन्न यातनाहरू सहेर। उहाँ आफूमा पनि अपाङ्ग हुनुहुन्थ्यो।
तिलबहादुर कार्की मर्छु भनेर म हिँडेको मान्छे हो। भएको अपाङ्ग जन्मे आमाको कोखबाटै। त्यसपछि मेरो आमा र मलाई गाईको गोठमा राखियो। दिनरात मेरो आमाको आँसु मैले देख्न नसकेर
एक ठाउँमा उहाँले खाडल खनेर पैसा जम्मा गर्न थाल्नुभयो। 25 वर्ष पुग्यो र उहाँले त्यो खाडल 25 वर्षपछि निकाल्दाखेरि 5 लाख जम्मा भयो।
मान्छे मैले मेटासीको बोतलहरू, मैले खुकुरीहरू, ब्याग झोला अहिले पनि मसँग छ, जब मरेपछि मात्रै जान्छ, त्यो बोकेर मैले बाटामा खाँदै खाँदै हिँडेँ। तर मलाई बमिट मात्रै आयो, रिङ्गटा मात्रै चल्यो। र मैले 2038 सालमा म हिँडेको, 2038 साल 3 महिना पौष 15 गते बुधबारको दिन म पशुपति आर्यघाटमा आएँ। पशुपति आर्यघाट जहाँ मान्छे बोल्छन् त्यहीँबाट मैले माग्न सुरु गरेँ। 2 दिन भयो भने म बरु जङ्गलमा गाड्छु, बरु अरूले चोरेर नलैजाउन् भनेर मैले त्यो एउटा सेभ गरेको। मैले 7 दिन लाएर खाल्टो खनेर त्यहाँ गौशाला जाइबाई जङ्गलमा खाल्टो खनेर मैले त्यो दिन रातको 12 बजी 1 बजी लगेर त्यो खाल्टोमा पैसाहरू राख्थेँ बोरामा। र मैले त्यो राख्दै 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 63 साल अन्तिममा मैले 63 साल अन्तिममा चाहिँ पैसा निकाल्नु पऱ्यो। मलाई सपनामा बताएको, मूर्ख बालुके तैँले तँ जस्तो होइन हजारौँ बालबालिका आज तैँले यस्तो दुःख पाइ। त्यो अब 500, अब त्यो माग्नेलाई 500 हजारको देखेको थिइनँ, 100को 50को देखेको थिइनँ। 1000 5,51,025 रुपियाँको बुङ देख्दा म हटेरै भएँ। मलाई महाराजगञ्ज शिक्षण हस्पिटल लग्यो। मैले मागेको पैसा अहिले पनि न्यु रोडको माङ्गे मुढामा गएर हेर्नु भने किला किला घर भनेर ठोकेर राखेको छ, 5 पैसा 10 पैसा किला सबै भनेर सङ्घ संस्था व्यक्ति भएर सबै गरौँ भनेर भन्थ्यो।
यो पनि योभन्दा अगाडि धेरै कलाकारहरू पनि आफ्नो जन्मदिनको अवसर पारेर अथवा कुनै अवसर पारेर आइरहनु भएको छ। भन्नुभयो प्रदीप खड्का, राजेशपाल राई, आँचल शर्मा, धेरै कलाकारहरू आफ्नो बर्थडे विशेषमा के गर्ने त, बरु 10-20 हजार बाहिर उडाउनुभन्दा।
हजुर
दर्शकवृन्द नमस्कार, आर्टिस्ट खबर हेर्दै हुनुहुन्छ, म गोपीकृष्ण तपाईँको साथमा छु। हामीले विभिन्न सेलिब्रिटीका कुराहरू देखाउँदै आएका थियौँ। आज पनि एउटा यस्तो खालको यो भिडियो सम्प्रेषण गर्दैछु। पक्कै पनि अन्तिम समय हेरिदिनु भयो भने तपाईँको मन छुन्छ। योभन्दा अगाडि पनि मैले केही कुराकानीहरू पक्कै निकालेको थिएँ यो आजको विषयसँग सम्बन्धित। एकजना व्यक्ति 9 वर्षको हुँदाखेरि घरबाट निस्किनुभयो, विभिन्न यातनाहरू सहेर दुःख कष्ट भोग्दै र बाटोमा बसेर अथवा विभिन्न तरिकाले माग्न थाल्नुभयो। उहाँ आफूमा पनि अपाङ्ग हुनुहुन्थ्यो र पैसा जम्मा गर्नुपर्छ र अरूलाई पनि सहयोग गर्छु, म केही गर्छु भनेर एक ठाउँमा उहाँले खाडल खनेर पैसा जम्मा गर्न थाल्नुभयो। 25 वर्ष पुग्यो र उहाँले त्यो खाडल 25 वर्षपछि निकाल्दाखेरि 5 लाख जम्मा भयो। चाहेको भए उहाँले केही समयमै उडाउन सक्नुहुन्थ्यो त्यो पैसा, तर उहाँको यति ठुलो मन थियो ती व्यक्तिले अब म जस्तै अपाङ्ग र अनाथ अथवा दुःख पाएकाहरूलाई सहयोग गर्छु भनेर एउटा आश्रम खोल्नुभयो। बाल आश्रम भनेर म भन्छु, चिन्छु। उहाँको नाम अथवा त्यो संस्थाको नाम के छ उहाँसँग कुराकानी गर्छु। तिनै व्यक्ति आज मसँग हुनुहुन्छ। केही मोटामोटी थाहा पाउनु भएको छ, तिलबहादुर कार्की, जो 9 वर्षको हुँदाखेरि घरबाट निस्किएर सङ्घर्ष गर्दा गर्दै गर्दा गर्दै आज यहाँसम्म आउनु भएको छ। उहाँले नाम कमाउनु भएको छ र 45 जना छोराछोरी पाल्नु भएको छ। कतिपय अपाङ्ग हुनुहुन्छ, कतिपय अनाथ हुनुहुन्छ। तिलबहादुर कार्कीलाई स्वागत गरौँ। र उहाँ आफै पनि अपाङ्ग हुनुहुन्छ, भन्दै हुनुहुन्थ्यो म 24वटा औँला भएको मान्छे हुँ भनेर। दाजु स्वागत छ आर्टिस्ट खबरमा।
एकदम आर्टिस्ट खबर भाइलाई धेरै धेरै धन्यवाद। योसँग कति पाँचौँ पटक भयो, धेरैचोटि भयो।
धेरैचोटि भयो। मैले अघि भने यहाँ मैले कार्ड छ दाइको, यहाँ 45 जना बालबच्चाहरू हुनुहुन्छ यो कार्डमा। योभन्दा पनि दाइ सँगै हुनुहुन्छ, सबै कुरा दाइले भनिदिनुहुन्छ। मैले अघि मोटामोटी भने, मैले जति थाहा पाएँ त्यति भने, किनकि त्यहाँ अरू धेरैवटा सङ्घर्षको कुराकानीहरू आज हामी यो डिलमा बसेर, आलीमा बसेर बोलिरहेका छौँ, अलिक फरक ठाउँमा छौँ हिजो अस्तिभन्दा। यो विषयमा म एकछिन भन्छु, पहिला त्यो दाइको कुराहरू निकाल्न मन लाग्यो, किनकि धेरै दर्शकलाई थाहा छैन त्यो कुरा। कति वर्ष हुनुहुन्थ्यो घरबाट निस्किँदा, अनि त्यो अलिक मलाई एकदम मन छोयो त्यो कुरा। तपाईँले बाटोमा बसेर अथवा माग्दै गरेको पैसा खाडल खनेर खनेर त्यहाँ जम्मा गर्नुभयो 25 वर्षसम्म, के थियो खास भन्नुहोस्?
यो एउटा कुरो के हुन्छ भने भाइ, म जति पनि आर्टिस्ट खबर हेरेर बसिराख्ने दर्शकहरूलाई यो भन्न चाहन्छु, तिलबहादुर कार्की को हो, को हो, कसरी चिन्ने तिलबहादुर कार्की? यो हुन्छ कि खुकुरीले त काट्यो अचनालाई दुखिराखेको हुन्छ।
हजुर।
त्यस कारणले तिलबहादुर कार्की त्यत्तिकै घरबाट निस्केर हिँड्दैन। तिलबहादुर कार्कीको पनि मन र इच्छा चाहना र तिलबहादुर कार्कीको मुटु के अरे मन दुखेको थियो।
र किन तिलबहादुर कार्कीको मन दुख्नु साथसाथै उसको आमाको नि चित्त दुखेको थियो, मन दुखेको। त्यसपछि तिलबहादुर कार्की साँच्चै अभागी हो त, तिलबहादुर कार्की साँच्चै अलक्षिणी हो त, बरु तिलबहादुर कार्की नरहे पनि तिलबहादुर कार्कीको आमा त रहन्छ नि। त्यस्तो तिलबहादुर कार्कीले भावनाहरू मनमा त्यस्तो भएपछि तिलबहादुर कार्की मर्छु भनेर म हिँडेको मान्छे हो। र त्यसरी मेरो घर पूर्व 5 थर सराङ डाँडा वार्ड नम्बर 4 मा म जन्मेको हो। र मदेखि माथिको दाइ हुनुहुन्थ्यो र मदेखि मसँगको म जन्मेपछि मेरो आमाको कोखबाट मैले धरतीमा पैदा भएँ। हातखुट्टा 24वटा अम्ला भएको अपाङ्ग जन्मेँ आमाको कोखबाटै। त्यसपछि मेरो आमा र मलाई गाईको गोठमा राखियो। दिनरात मेरो आमाको आँसु मैले देख्न नसकेर, सहन नसकेर त्यसपछि गएर मलाई पनि स्कुलमा 2 दिन स्कुलमा त्यस्तै व्यवहार गरेपछि म बरु यो संसारमा रहन्न, बरु म मेरो आमाको लागि म बरु मर्छु। मेरो आमालाई सारा संसारले आज गाउँलेदेखि घर परिवार सबैले यस्तो नराम्रो भन्छन् भने म किन बाँच्ने भनेर म त्यसरी मर्न हिँडेको मान्छे। मैले मेटासीको बोतलहरू, मैले खुकुरीहरू, ब्याग झोला अहिले पनि मसँग छ, जब मरेपछि मात्रै जान्छ, त्यो बोकेर मैले बाटामा खाँदै खाँदै हिँडेँ। तर मलाई बमिट मात्रै आयो, रिङ्गटा मात्रै चल्यो। र मैले 2038 सालमा म हिँडेको, 2038 साल 3 महिना पौष 15 गते बुधबारको दिन म पशुपति आर्यघाटमा आएँ। पशुपति आर्यघाट जहाँ मान्छे बोल्छन् त्यहीँबाट मैले माग्न सुरु गरेँ। 2 दिनको मागेको पैसाहरू त मलाई मेरो साथीभाइले ती पनि माग्ने धेरै थिए, लुटेर लान्थे, माया गरे जस्तो गर्थे, लुटेर लान्थे। अब पैसा कहाँ रहन्थ्यो, दिनभरि मागेको पैसाहरू अब माग्नेलाई कति दिन्थे, गाई भएको पैसा दिन्थे, 5 पैसा 10 पैसा 4 आनी 8 आनी सुक्खा मोहरहरू त्यस्तै त्यतिखेर दिन्थे। त्यस्तो पैसा अनि भएपछि मलाई के भयो भने म बरु जङ्गलमा गाड्छु, बरु अरूले चोरेर नलैजाउन् भनेर मैले त्यो एउटा सेभ गरेको। मैले 7 दिन लाएर खाल्टो खनेर त्यहाँ गौशाला जाइबाई जङ्गलमा खाल्टो खनेर मैले त्यो दिन रातको 12 बजी 1 बजी लगेर त्यो खाल्टोमा पैसाहरू राख्थेँ बोरामा। र मैले त्यो राख्दै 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 63 साल अन्तिममा मैले 63 साल अन्तिममा चाहिँ पैसा निकाल्नु पऱ्यो। मलाई सपनामा बताएको, मूर्ख बालुके तैँले तँ जस्तो होइन हजारौँ बालबालिका आज तैँले यस्तो दुःख पाएपछि अरू बालबालिकालाई दुःख नपाउन्, त्यस्ता बालबालिकाहरूलाई चाहिँ आज तैँले बाबुको भूमिका निभा, कर्म दिने बाबु ठुलो हो भनेर मलाई सपना बताएपछि मैले भोलिपल्ट गएँ। जयराम सापकोटा इन्सपेक्टर हुनुहुन्थ्यो, अहिले एसपी हुनुहुन्छ, उहाँकै वडा कार्यालयमा गौशालामा गएर उहाँलाई भनेपछि उहाँले पैसा निकालेर उहाँले उ गरिदिएपछि त्यो पैसा निकालेर सारिदिनु भयो। त्यो पैसा मैले मागेको पैसा अहिले पनि न्यु रोडको माङ्गे मुढामा गएर हेर्नु भने किला घर भनेर ठोकेर राखेको छ, 5 पैसा 10 पैसा किला घर भनेर ठोकेर राखेको छ त्यो पैसा त्यसरी। अनि त्यो पैसा मैले नोट ल्याएपछि मलाई त्यो टेबलमा त्यो अब 500, अब त्यो माग्नेलाई 500 हजारको देखेको थिइनँ, 100को 50को देखेको थिइनँ, 1000 5,51,025 रुपियाँको बुङ देख्दा म हटेरै भएँ। मलाई महाराजगञ्ज शिक्षण हस्पिटल लग्यो, उहाँ पुलिस उहाँहरूले लानुभयो। उहाँ 7 दिन बसेर फेरि अब यो मान्छेलाई यस्तो देखाउनु भनेर उहाँले फेरि अनि मलाई चाहिँ अब त्यो पैसा फेरि लुकाएर अनि 1 2 भनेर 500 हजारको त्यस्तो गरेर अनि मैले यो पैसाले के गर्नु, जग्गा किन्नु, घर परिवार बिहे गर्नु यताउता भनेर त्यतिखेर जग्गा किन्दाखेरि सस्तो पनि थियो, गोकर्णतिर त 2-3 रुपियाँ नै आउँथ्यो होइन। र त्यसो भनेको थियो। मैले मेरो एउटा सपना पुरा गर्छु म, किनभने मेरो आमाको कारणले गर्दाखेरि, मेरो कारणले गर्दा आज त्यो समाजमा हुन्छ, त्यो समाजलाई म काम गरेर देखाउँछु, अन्तर्राष्ट्रियमा चिनाउँछु भनेर मैले त्यो सपना गरेपछि आज बालबालिकाहरू 12 वर्ष भयो यसरी पालेँ, उ गरेँ। तर पछि 13 दिन नुन बारिसकेको छैन, 28 वर्षमा मेरो बाबुआमासँग भेट्दाखेरि होइन, मेरो बाबुआमासँग भेट्दाखेरि बाबुआमाले जुठै बारेका छन्, किनभने म तिलबहादुर मऱ्यो भनेर भनेर छ होइन। त्यस कारणले जुठो बारेपछि पछि फेरि अब जब मिडियाले अलिकति खबरहरू पुग्नु थाल्यो, टेलिभिजनमा पत्रपत्रिका आउनु थालेपछि जिउँदै रहेछ तिलबहादुर भनेपछि फेरि बाबु आएर, दाईहरू आएर फेरि आमा 9 दिन सुत्केरी बसेर मलाई घ्याम्पाले छोपेर घ्याम्पा फुटाएर म पुनर्जन्म भएर निस्किया मान्छे। अब म 100 वर्ष बाँच्छु फेरि।
ओके, धेरै कुरा बुझियो। एउटा त्यो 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 खाडलको बेलामा थोरै अलि मेरो मनमा कन्फ्युज भएको कुराकानीहरू कि जस्तो तपाईँ डेली रूपमा माग्दै जाँदै हाल्दै गर्नुहुन्थ्यो, तपाईँलाई डर लागेन त्यो ठाउँमा अरूले देख्ला, अर्काले खनेर लैदिएला?
म दिनभरि मलाई डर, अब मर्न हिँडेको मान्छेले कता डर, के को डर?
होइन, त्यो लुट्लान् भन्ने कि त्यहाँको कुरा
होइन, त्यो लुट्ने चाहिँ मलाई डर हुँदैन। कस्तो भने त्यो अहिले पनि छ त्यो गौशालाको त्यो जयबासी जङ्गल रातो पुल जाने कालो पुल जाने बाटो हो, तपाईँको कम्पाउन्ड त अहिले पनि घेरेको छ, तर त्यो अहिले चाहिँ उ गरेको छ। त्यहाँ त त्यो एउटा सानो पल जस्तो थियो नि, म त राति जान्थेँ नि त्यहाँ त।
राति गएर हाल्नुहुन्थ्यो।
उनीहरू सुतिसकेपछि, नभए उनीहरूले देख्यो भने लुटिहाल्थेँ नि। त्यसरी म उ गर्थेँ।
ओके, अहिले आएर 45 जना बालबालिकालाई आवाससहित
मेरो सुताइ भनेको तपाईँले त्यो बेलामा सुताइ भनेको मेरो 2 घन्टादेखि 3 घन्टा मात्रै हो।
ए अनि मागिरहनुहुन्थ्यो। कतिपय त्यतिखेर माग्दा पनि दिन्थेनन् नि, यातनाहरू कति थिए होइन?
धेरै धेरै थियो, धेरै थियो, यातनाहरू धेरै थियो, माग्न पनि दिँदैन थियो, तर माग्नेलाई म चाहिँ फेरि बिहान पशुपतिमा बस्थेँ भने म दिउँसोतिर बौद्धतिर बस्थेँ, स्वयम्भूतिर बस्थेँ, अनि प्रत्येक पसल पसलमा दिन्थेँ 5 पैसा 10 पैसा, त्यस्तै गरेर म पसल पसल दिन्थेँ।
ए फरक।
धेरै जस्तो म चाहिँ एउटै ठाउँमा बस्दैन थिएँ, किनभने म चाहिँ ठमेलतिरदेखि लिएर मङ्गलबार यो म बनेपासम्म आउँथेँ यहाँ माग्न।
तपाईँलाई 25 वर्ष लाग्यो 5 लाख जम्मा हुन, किनकि त्यो समयमा आजभोलि पो 100 रुपियाँ भयो, 100 रुपियाँ दिन्छन्, 50 रुपियाँ दिन्छन्,
र पनि मैले दिनमा तपाईँको त्यतिखेर पनि दिनमा 250 300 चाहिँ कमाउँथेँ।
पैसा पैसामा दिन्थ्यो त्यतिखेर अझै एक मोहर एक सुक्खा।
एकमा त्यो अब त्यो 5 पैसाले त्यो 500वटाले कति भयो, हजारले कति भयो, त्यो पसल गन्थेँ मैले। अब त्यो कति बिहानदेखि बेलुकासम्म कति थकाइ लाग्थ्यो, कति हुन्थ्यो होला।
कतिचोटि हिँड्नुभयो होला?
अहिले त्यसको नमुना भनेको मेरो यहाँ खुट्टामा छ छाप, त्यसको खुट्टा फुटेको छ मेरो, त्यसरी हिँड्थेँ म, किनभने छाप छ मसँग त्यो खुट्टाको।
त्यही पैसाले खानु पनि हुन्थ्यो, त्यसरी हिँड्नुहुन्थ्यो भन्ने कुरा। तपाईँ त पहिल्यैदेखि यस्तै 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 गरी हिँड्नुहुन्थ्यो अरे है, किनकि तपाईँको अपाङ्गता हुनुहुन्छ, तर कति दुःख थियो होला त्यो?
पहिलेदेखि नै यस्तै, धेरै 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 दुःख।
जस्तै हामी जस्तो अथवा अरू अलिक साधारण मान्छे हिँड्दा तपाईँलाई अलिक बढी दुःख हुन्छ नि त।
अब अहिले पनि तपाईँको जुन मेरो आँखाबाट आँसु त सुकिसकेको छ, त्यो बेलामा मैले रुन्थेँ पनि, अब ऊ पनि हुन्थ्यो, आया पनि भन्न पाइँदैन थियो, ऊ गर्न पाइँदैन थियो होइन। मर्छु भनेर हिँड्दाखेरि सातपटक पटक पटक बिख खाँदा पनि मर्न नसक्ने, बमिन मात्रै आउने, अब के गर्ने त, उपाय त केही भएन। अनि त्यसो गरेपछि धेरै गाह्रो भयो, धेरै गाह्रो भयो। अनि अब त्यो भएपछि अहिले चाहिँ जे होस् भगवान्ले जे होस् चितामा पुर्याउँछु भन्छन्, अहिले जे होस् सबैको माया पाएको छु, विशेष मिडियाहरू भाइहरूको सबैको पाएको छु। अब अझै मेरो लक्ष्यहरू अझ उद्देश्यहरू धेरै छ, यो उद्देश्यहरू पुरा गर्दै जाउँ। म त कसैले केही लाँदैन।
ओके।
भोलि तपाईँ हामी यसरी गफ गरिरहेको छौँ आज, तपाईँ हामी के हुन्छ कसो हुन्छ, तर क्यामेरा कहिले मर्दैन है फेरि, युट्युब कहिले मर्दैन है फेरि, सत्य हो, सत्य नै हुन्छ क्यामेरा, युट्युब सत्य सत्य नै हुन्छ, यो त सधैँभरि रह्यो।
तिलबहादुर कार्कीको यो सामग्री सधैँको लागि हुन्छ, हामीले यति भन्न खोज्यौँ, किनकि भोलिका पुस्ताले पनि हेर्नुहुनेछ।
हजुर हजुर हजुर
साँच्चै नै है, हिजोको दिनमा यति धेरै ठुलो मन भएका व्यक्ति नै हुँदो रहेछन् भन्ने हुन्छ आजभन्दा धेरै वर्ष पछाडि, किनकि आजको जस्तो मानवता यो मन भएका पछाडि पछाडि जहाँसम्म लाग्छ धेरै कम भइसक्यो।
हजुर
आजभोलि फ्यामिलीमै पनि पैसा बिना काम नगर्ने भइसक्यो अहिले, त्यति स्वार्थ बनिसक्यो संसार। एनिवे, आजको प्रसङ्ग यो आलीमा बस्नुको मैले प्रसङ्ग पनि भन्नुपर्छ, यो आलुबारीमा छौँ हामी। पछाडिपट्टि जति जग्गा देखिरहनु भएको छ, उहाँले भन्नुभयो नि 45जना छोराछोरीलाई पालेको, तर कहाँ राख्नु भएको छ होला, कस्तो घरमा राख्नु भएको छ होला, महिना महिनामा तिर्नुपर्छ होला भाडा भन्ने एउटा कौतूहलता भयो होला दर्शकको लागि। हो, एउटा कुनै कुनामा हुनुहुन्थ्यो, म पनि जोरपाटीबाट धेरै टाढा जस्तो लाग्थ्यो त्यो ठाउँ, तर 5 वर्षका लागि भाडामा लिनुभएको थियो, मन्थली पैसा तिर्नु पर्थ्यो, तर पनि त्यहाँ एउटा सानसानो भए पनि झुपडी बनाउनु भएको थियो। यसरी त कति समय चल्छ र भोलि तपाईँ हामी मरेर जानुपर्छ, ती बालबच्चा त ठुला हुन्छन् भनेर उहाँले यो ठाउँमा जग्गा किन्ने प्रयत्न गर्नुभएको छ। अलिक टाढा छ काठमाडौँ भ्यालीबाट लाग्ला त्यस्तो, तर धेरै टाढा पनि होइन, तर नजिक किन्न सकिँदैन, के गर्नु होइन। त्यस कारणले यो यहाँ ठाउँमा किन्नुपर्छ भनेर आँट्नु भएको मात्रै हो फेरि, किनकि उहाँसँग अहिले पैसा छैन, पहिला जस्तो 5 लाखमा धेरै आउँदैन, अहिले गाह्रो छ। त्यस कारणले तपाईँ हामीकै लागि उहाँले अहिले हात फिजाउँदै हुनुहुन्छ। 45जना त अहिले हुनुहुन्छ, भोलि धेरै बालबालिका हुन सक्नुहुन्छ।
100जना हुन्छन् भोलि।
भोलि ती सयौँ बालबालिकालाई पढाउनका लागि, आवासका लागि 35 लाख रुपियाँ 35 लाखमा यो जग्गा लिन्छु भनेर आज कागज गरिसक्नु भएको छ। केही पैसाले मात्रै कागज गर्नुभयो, 35 लाख उठाउनु पर्ने छ। अब दाईको लागि 35 लाख र ती बालबालिकाका लागि 45जना छोराछोरीको लागि 35 लाख उठाउनु पर्ने छ। तपाईँ हाम्रो हातमा छ भन्दा हुनुहुन्छ। 3 करोड नेपालीले थोरै थोरै, लाख पनि चाहिएन, एकजनाले लाख दिनुपर्छ भने पनि छैन, थोरै थोरै दिए पनि 35 लाख उठ्छ।
धेरै चाहिएन, छैन, त्यही त।
35 लाख उठेपछि जग्गा किनिन्छ, त्यसपछि फेरि घर बनाउनु पर्ने हुन्छ, किनकि बिल्डिङ नबनाइकन त्यहाँ बस्न मिलेन।
त्यसपछि घर बनाउन सुरु गर्ने मिलेन।
ओके, कतिमा लिनुभएको हो, कतिमा बैना गर्नुभयो अथवा कहिलेसम्मको बैनाको भाका छ, यो डिटेल भनिदिनुहोस्।
यो 35 लाखमा 2 रोपनी 7 आना 3 पैसा 3 दाम छ, 35 लाखमा लिएको हो। र हाम्रो यो जग्गा धनी अशोक लामा उहाँले पनि एउटा जग्गा सस्तैमा दिएको भनौँ, उहाँ घाटा खाएरै दिनुभएको हो एउटा बच्चाहरूको लागि। र मैले त्यसमा पनि मैले पाउने भनेको त मैले त्यसमा नि म त्यो 35 लाख मैले पाइसकेपछि 30 लाख, अब मैले पैसा भनेको 30 लाख उठाउनु छ, 5 लाख रुपियाँ बैना गरिसकेको छु मैले।
ए 5 लाख चाहिँ अहिलेसम्म आएको सहयोगहरूबाट दिनुभएको छ।
सहयोगबाट नै थोपा थोपाले सहयोगबाट, जस्तै वेस्ट नेपालले हिजो उ गरेको थियो, वेस्ट नेपालबाट आयो, अर्कोबाट आयो, त्यो ठ्याक्कै खातामा लेख्दैछु, त्यो गर्दै त्यो पठाएको, आइएमईबाट पठाएको, त्यो सबै जस्तै अब हाम्रो भाइको च्यानलबाट आयो भने मलाई नै डाइरेक्ट गऱ्यो भने त्यो हुन्छ।
ए
अथवा म चाहिँ के भन्छु भने अब मिडियाहरू भाइहरूको च्यानलबाट आउने, अर्को मिडियाको च्यानलबाट आउने, तपाईँहरूले पनि त्यो गरिदिनु भयो भने त्यसरी आउँछ, त्यसलाई अपलोड गर्दै जाने क्या।
अबले जाँदाखेरि सजिलो हुन्छ। त्यो अनुसारले हामीले फेरि यहाँ शिलान्यास पछि ल्याइदिन्छौँ, शालिगै बनाउँछौँ हामीले। उद्देश्य धेरै छ यो। अब यसमा चाहिँ तपाईँ हामी सबै लागौँ। जस्तै गोविन्द साई, प्रदीप खड्काले त प्रतिवर्धनै गर्नुभएको छ, उहाँहरूको फिल्म त चलिरहेको छ, हिटै भइरहेछ। उहाँहरूले हामीले पनि केही गर्छौँ है कार्कीजी, आज आउनुभएको थियो, उहाँहरू आउने भनेको थियो, तर उहाँहरूको बाइचान्स त्यस्तो परेर उहाँहरू आउनु सक्नु भएन। र उहाँले बोल्नुभएको छ, उहाँहरूले प्रदीप खड्का भाइले उहाँलाई अब उहाँको इच्छा त्यही बेला बर्थडे हुँदाखेरि उहाँको इच्छा पनि जग्गा किनेर घर बनाउने इच्छा होइन भनेर भन्नुभएको छ।
हो, धेरै
त्यो बेला पनि यो आर्टिस्ट खबरमा पनि छ होइन।
छ
र गोविन्द साईले पनि त्यही भन्नुभएको छ। हाम्रो राजेशलाल राईले दाइले पनि अब सहयोग गर्छु भनेको छ, घर बनाउँदा उ गरेर गर्छु भनेको छ। आम अब कलाकारदेखि लिएर देश विदेशमा 3 करोड नेपालीहरूले हामीलाई धेर चाहिएन, यी नानी बाबुहरूलाई करोडौँ चाहिएन, एउटा इँटामाथि अर्को इँटा थप्ने काम गरौँ, 1 रुपियाँ मात्रै उठाइदिउँ, सबै सङ्घ संस्था व्यक्तिबाट सबै गरौँ भनेर भनेको।
पक्कै पनि। योभन्दा अगाडि धेरै कलाकारहरू पनि आफ्नो जन्मदिनको अवसर पारेर अथवा कुनै अवसर पारेर आइरहनु भएको छ। भन्नुभयो प्रदीप खड्का, राजेशपाल राई, आँचल शर्मा, धेरै कलाकारहरू आफ्नो बर्थडे विशेषमा के गर्ने त, बरु 10-20 हजार बाहिर उडाउनुभन्दा ठुलो काम हुन्छ भनेर आइसक्नु भएको छ।
हजुर
तपाईँ कलाकारलाई मात्रै भनेनौँ हामी, जो कोही पनि आउनु सक्नुहुन्छ।
सबै
तपाईँ यहीँ आएर मनाउनुपर्छ भन्ने छैन। तपाईँ विदेशमा हुनुहुन्छ, जन्मदिनको सेलिब्रेसनको साटो केही सामाजिक सेवा गर्छु भन्नुहुन्छ भने दाइलाई फोन गर्नुहोस्। दाइको नम्बर हामी स्क्रिनमा पनि राखिदिन्छौँ, 9851087049, 510878049मा डाइरेक्ट दाइसँग कल गर्नुहोस्।
हजुर हजुर
होइन मिडिया तर्फबाट आउँछ भन्नुहुन्छ, हामीलाई कल गर्नुहोस्, हामीले पनि नम्बर राखिदिउँला।
अनि होइन खातामा 51 पैसा हालिदिनु भने खाता नम्बर पनि छ, हिमालय ब्याङ्कको खाता नम्बर चाहिँ 51 छ।
मैले खाता नम्बर पनि राखिदिन्छु, अन्तिम समय हेर्नु होला अथवा डिस्क्रिप्सनमा हेर्नुहोस् खाता नम्बर। एकचोटि दाइसँग बोलेर खातामा हालिदिन्छु पनि भन्न धेरैले सक्नुहुन्छ, किन डाइरेक्ट कल गर्नुहोस्, मैले भनिरहेको छु 9851087049। ओके, यो त भयो मोटामोटी कुराकानी भयो। अहिले चाहिँ कति 45जना बालबालिकाहरू, त कस्ता खालको बालबालिकाहरू, अनाथ मात्रै हुन् कि अपाङ्ग हुन् कि त्यो पनि भनिदिनुहोस्।
45जना। हजुर हजुर। होइन यी बालबालिकाहरू अपाङ्ग 1 नम्बरमा, 2 नम्बरमा दण्डपीडित, अब 15-16जना दण्डपीडित छन्।
ए
3 नम्बरमा जेलका बच्चा छन्, बाबु कारागारमा चाहिँ अब सेन्टरका बच्चा, र 4 नम्बरमा वैशाख 12 गते भुइँचालो पीडित र बाढी पीडित, त्यस्ता किसिमका बच्चाहरू छन्।
ए
र हाम्रो एउटै मात्रै खुसी के भने जति पनि अहिले 5जना बच्चाले आइए पास गरेर उनीहरू जागिर खाएर जब खाएर अहिले उनीहरू आफ्नो खुट्टामा उभिएका छन्। ठुला बच्चाहरू जुन 13जनाबाट सुरुवात गरेँ मैले 64मा संस्था दर्ता गरेर, ती नानी बाबुहरू अहिले जागिर खाँदैछन्। जागिर खाएर अब सर अब हामी चाहिँ बाबा हामी चाहिँ आफ्नो खुट्टा उभि, अब हामी कोठा लिएर हामी अब बस्छौँ, अब हामी अब जे पनि गर्न सक्छौँ, आफ्नो खुट्टा उभिन सक्छौँ, अब भाइ बहिनीको लागि गर्नुहोस् है भने ल ओके, उनीहरूलाई फुलमालासहित बिदाई गरेर मैले गरेँ।
बस सक्छ।
अब साना नानीहरू छन्, यसरी नै हामीले उ गरेका छौँ।
ओके, एउटा लेभलमा पुगिसकेपछि पढिसके पछाडि अब सक्छौँ भनेपछि छोडिदिनु भयो, छोड्नु पनि पर्यो, किनकि उनीहरूले आफूले अब घर बनाउन सक्छौँ, बस्न सक्छौँ भन्छन् भने हो
छोड्नु नै पऱ्यो नि, किन अब बस्न सक्छन्, अब उनीहरूको पनि लाइफ हो नि त, भोलि परिवार ल्याउँला, फ्यामिली उ गरौँला, उनीहरूलाई अब बच्चा होला के होला, उनीहरूको लाइफ त उनीहरूको त्यो पनि हेर्नु पऱ्यो नि। हामीले त बाटो मात्रै देखाइदिने हो होइन, ठाउँ देखाउने, वे देखाइदिने।
हो
ए नानी एउटा बाउ बिग्रिन आएको त्यो छोराले चाहिँ त्यो बाउलाई चाहिँ यसरी यस्तो बाटो नहिँड्नु है, गलत बाटो नहिँड्नु भन्न त पाइन्छ नि होइन। एउटा बाउले त्यो छोरालाई ए नानी तैँले चाहिँ यो बाटो नहिँड है, यो बाटो चाहिँ हिँड्नुपर्छ भन्न त पाइयो नि, अर्थ बुझी चाहिँ यसरी दिनुपर्छ। त्यस कारणले गर्दाखेरि अब ठिकै छ, आज अब आइदिनु भएको छ। अब आम नेपालीहरूलाई यही हो, अब पैसा छैन मसँग, तपाईँहरूले गरेको धर्म कहीँ जाँदैन, हामीदेखि माथि पनि जमराज बसेको छ, कसले पाप गरेर आएको छ, कसले कहाँ गरेर, एक दिन त मर्नै पर्छ, जानै पर्छ, एक दिन त छोडेर जानै पर्छ होइन। त्यसमा पनि अब तपाईँ हामीले धेरै चाहिँदैन, 1 रुपियाँ उठाइदिनु होला, सङ्घ संस्था व्यक्तिबाट उठाइदिनु होला, र तपाईँहरूले पठाएको पैसाले यो गरिसकेपछि हामी फेरि सामान झारेर फेरि उ गर्छौँ, किनभने हामीले घरै बनाउँछौँ, यहाँ भवनै बनाउँछौँ। तपाईँहरूको यो पवित्र मन्दिर हो, मन्दिरमा भनेको सबैजना आउनु सक्नुहुन्छ। र अब भोलि हामीले पठाएको पैसा के गर्छ तिलबहादुर कार्कीले होइन, घर बनाए बनाएन होइन, तिलबहादुर बा खायो कि तिलबहादुरले कार्कीले, सबैको नाम रहनेछ।
हो, त्यो बिल्डिङमा सबैको नाम रहनेछ, जति पनि सहयोग गर्नुहुन्छ कुनै पनि एउटा वालमा त्यो नाम लेखिने सधैँका लागि हो, लेख्नु भएको छ।
जस्तो त्यहाँ लेखेको छ देख्नुभयो नि भित्तामा,
योभन्दा अगाडिको अहिले जुन भाडामा बस्नु भएको छ त्यहाँ पनि सबैको लेख्नु भएको छ।
भाडामा
र कसैले होइन हामी यत्तिकै सहयोग गर्छौँ, मलाई नाम चाहिन्छ चाहिँदैन भन्नुहुन्छ भने त्यो पनि एउटा कुनै खातामा त राख्नुहुन्छ पक्कै पनि, भित्तामा नलेखे पनि।
त्यो पनि
एनिवे, जति गफ गरे पनि दाइसँग सकिँदैन, किनकि वर्षौँदेखिको दुःख छ।
खातामा राख्नु।
कति वर्ष हुनुभयो अहिले?
म अहिले 46 वर्ष, अब धेरै बाँचिँदैन।
40 वर्ष।
मेरो एउटै मात्रै अठोट के पुरा सपना के छ भने यिनीहरूलाई ठाई ठाउँमा राखिदिन पाएँ, भोलि सरिराख्नु पऱ्यो अर्काको जग्गामा त म मरेँ, म तलमाथि के भयो भने त भोलि सडकमा जान्छ ती बच्चाहरू, मेरो जग्गा खाली गरिदियो भन्ला, मेरो घर खाली गरिदियो भने कहाँ जाने ती नानी बाबुहरू?
यसरी सहयोग गर्ने मान्छे चाँडै नमरुन्, हामीले त्यो प्रार्थना गर्छौँ। किनकि सुन्नु न, जस्तो सयौँ वर्ष बाँच्नुभयो भने तपाईँले अर्का सयौँ हजारौँलाई बचाउनुहुन्छ।
त्यो होइन, त्यो यस्तो
त्यस कारणले सधैँ स्वस्थसँगै बाँच्नु होला।
मान्छेको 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 के अरे अब एउटा सोचाइ भने मान्छेको ऊ हो, यो अजमरी भनेर आएको हुँदैन, मान्छे सयौँ वर्ष बाँच्ने भन्ने भनेर आएको हुँदैन।
हुँदैन।
कतिखेर के हुन्छ कस्तो हुन्छ हामीले नसोचेको चिजहरूलाई पनि घटनाहरूले पनि हुन्छ। तपाईँले देख्नुभयो नि हिजो अस्ति अब 3 मिनटमा उहाँ वर्ष 12मा कस्तो भयो हो कि नि भनौँ न। अब वैशाख 1 गते कस्तो भयो त त्यो हामी यहाँ पुरा वैशाख 1 गते चाहिँ ह्याप्पी न्यु इयर भनेर उ गर्छौँ, त्यो गलत हो कि। तर कति ठाउँमा त रुवाबासी भयो नि त, प्लेन पड्क्यो, प्लेन ज्वालो होइन, त्यो हो नि त। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो ठाउँमा छ, हामीले पैसा उहाँ गएर चाहिँ होटलमा गएर चाहिँ मजासँगले हामीले पार्टी बर्थडे मनाउनु सेलिब्रेट गर्नुको सट्टा बरु तपाईँहरूले एउटा इँटामाथि अर्को इँटा थप्ने कामहरू गरिदिनुहोस्। होइन म दुईवटा कोठा बनाइदिन्छु भन्दा पनि ओके, तपाईँहरूको ठुलो शिलान्यासमा लेखिन्छ। जग्गा लिइसकेपछि कोठा बनाइदिन्छु भने पनि ओके। र को कोले जग्गा लिँदाखेरि सहयोग गर्नुपर्छ, को कोले घर बनाउन सहयोग गर्नुपर्छ, सङ्घ संस्था व्यक्ति उहाँहरूलाई welcome छ।
हुन्छ दाइ, समय दिनुभयो, thank you so much. र आजबाट मैले अघि पनि भने 35 लाख बराबरको यो जग्गा लिनुभएको छ, अब 35 दिनभित्रमा तिर्नुपर्छ।
35 दिनभित्रमा तिरिसक्नुपर्छ।
त्यस कारणले तपाईँ विदेशमा हुनुहुन्छ भने कुनै सङ्घ संस्थाबाट पनि त्यो अभियान चलाइदिएर पनि एकजनाले धेरैसँग उठाइदिएर पनि पठाइदिन सक्नुहुन्छ। नेपाल आउँदाखेरि आउनुहोस्, यहाँ बसौँ, भेट्न पनि सक्नुहुन्छ। Thank you so much. सबै दर्शकले हेरिदिनु भयो अन्तिमसम्म यो च्यानलबाट जतिले हेर्नु भएको छ, सेयर गरेर पनि तपाईँको सहयोग हुनसक्छ। आर्थिक सहयोग गर्न नसक्नेले एक सेयर गर्नुभयो भने अर्काको वालसम्म पुग्न सक्छ। Thank you so much सबैजनालाई।
हाम्रो अशोक सर कता जानुभयो?
मेरो होइन, यो हाम्रो हो, बुवाहरू आउनुभएको छ। यो संस्था पहिले पनि मैले भन्दै आएको थिएँ र कतिलाई थाहा छ कतिलाई थाहा छैन।
9851125947 अनि 9841525247,
एउटा सडक पेटीमा बसेर एउटा के अरे मृत्युलाई एउटा अँगालेर मर्न हिँडेको मान्छे आज 45 जना नानी बाबुको एउटा पिता बनेको छु।
525247, 9841 525247।
त्यस कारणले यो मेरो म पिता होइन, सबैजनाको भाइ बहिनी हो, सबैजनाले गर्दा आज यो जग्गा
यो अहिले टिपिआएको
हजुर, एउटा
हामीले
यो ठिक छ।
58।
हाम्रा नानी बाबुहरूलाई
के नाउँ के नाउँ रे? यो त के नाउँ?
एउटा साहस भएन कि 10 वर्ष एउटा कन्ट्याक्टमा बस, फेरि अर्को ठाउँमा सरिराख गर्दाखेरि हाम्रा नानी बाबुहरूलाई हाम्रो घर कहिले राम्रो हुन्छ, सधैँभरि बस्ने घर हुन्छ, हामी कति सरिराख्ने, हाम्रा नानी बाबुहरूले यो महसुस गरेका छन्। र मैले जति पनि पत्रकार बन्धुहरूलाई योभन्दा पहिले पनि भनेको छु, म हिजो मेरो आमाको कोखबाट म मर्न हिँडेको मान्छे, मेरो आमाको कोखबाट अपाङ्ग जन्मिँदाखेरि मेरो आमा र मलाई गाईको गोठमा राखे समाजले, र म पशुपति आर्यघाटमा हुर्केको हो। म त्यहीँबाट मागेर जम्मा गरेको पैसाहरू जमिनमा गाडेको थिएँ रुखको पेटमा। त्यही पैसा मैले 25 वर्षको अन्तरालमा मैले पुलिसको रोबरमा निकाल्दाखेरि 5,51,025 रुपियाँ भएको थियो। त्यही पैसाले आज कर्म दिने बाबु बनेको छु। तपाईँ हामी मर्दा कसैले केही लाँदैनौँ, जति सम्पत्ति भए पनि नाङ्गे आएको नाङ्गे गयौँ। र यो संस्था यहाँ आउँदाखेरि यहाँको वातावरण भोलिको दिनमा राम्रै हुँदै जान्छ। यहाँको नानी बाबुदेखि लगेर यहाँको समाजदेखि टोलदेखि यसरी हामीले समेटेर लान्छौँ। सबैजना एकजुट भएर हामीले बन्नुपर्छ। देश विकास भनेको यसरी हुन्छ।
मेरो हजुर मेरो
र त्यसरी गर्दै गएपछि हाम्रो
ए हजुर भयो,
के शुभ नाम के अरे हजुरको?
अशोक सर हुनुहुन्छ, उहाँले हिजो पनि भन्नुभएको छ यो जग्गा 2 रोपनी 7 आना 3 पैसा 3 दाम हिजो हामीले कागज पनि गरिसकेका छौँ।
गौरी राउत।
यो त्यति जग्गा चाहिँ उहाँले आफ्नो उसमा नि घाटा खाएर उहाँको बच्चाहरूको अवस्था देखेर हाम्रो संस्थाको अवस्था देखेर उहाँले 35 लाखमा दिनुभएको यो जग्गा। यो जग्गालाई अब देश विदेशमा आम नेपालीहरू जति पनि 3 करोड नेपालीहरूले आज यो संस्थालाई माया गरिदिनु भएको छ भने देश विदेशमा रहेर 3 करोड नेपालीहरूले त्यहाँ एउटा इँटा थप्ने काम फेरि किन नगर्ने र पहिले पनि गर्नुभएको थियो र आज पनि फेरि गर्नुहुन्छ। र यो जग्गामा हामीले जग्गा लिइसकेर भवन बनाइसकेपछि हाम्रो वादा छ, हाम्रो के अरे बाचा गर्छौँ कि हामीले प्रत्येक जो जसले जहाँ जहाँबाट जुन जुन ठाउँबाट सहयोग गरिदिनु भएको छ त्यो सहयोग साथसाथै हामीले शिलान्यासमा हामीले ढुङ्गाको अक्षरमा शिलान्यासमा हामी नाम पनि घोषणा गर्नेछौँ। यो भनेको चाहिँ हामी मरेर जाँदा हाम्रा छोरा नाति पनातिले पनि, किनभने हाम्रा बाउ बाजेले पनि सहयोग गर्नुभएको छ है भन्दाखेरि एउटा त्यसरी त्यो जनचेतना हामीले जोगाउँछौँ। र हाम्रा मिस नेपाल हाम्रो बहिनीहरू लगायत देश विदेशमा रहेर बसेर 1 रुपियाँ 2 रुपियाँ आज धेरैलाई आज, किनभने हामी जस्तो अपाङ्ग त धेरै छन्, तर हामीभन्दा अन्त किडनी फेल, मृगौला फेल, मुटुदेखि लिएर सबैलाई गर्नुभएको छ। उहाँहरूले चाहनुभयो भने उहाँहरूले देशको विकास उहाँहरूले गर्न सक्नुहुन्छ र सक्नु पनि हुन्छ। र आज अभियान यही चाल्दैछु कि हामीले यो एग्रिमेन्ट गरेको 35 दिनको भएको छ। यो 35 दिनभित्रमा हामीले 35 लाख रुपियाँ पैसा जसरी पनि बुझाउनुपर्छ।
धारामा छ माइला पानी।
5 लाख रुपियाँ हामीले उ गरिसकेका छौँ।
30 लाख रुपियाँ पैसा बुझाइसक्नुपर्छ हामीले 35 दिनभित्रमा। त्यसपछि गएर अनि हामीले उहाँहरू पनि त्यो संस्थाको सल्लाहकारमा बसिदिनुहुन्छ। उहाँले आफ्नो रूपबाट, आफ्नो नेपाल सरकारबाट अथवा बजेट कसरी छुट्याउनुहुन्छ, कसरी घर बनाउने के भने सल्लाह त्यो पनि हामी गर्छौँ। र अन्य देश विदेशमा अनि हाम्रा भाइहरू, पत्रकार भाइहरू उहाँदेखि टाढादेखि आइदिनु भएको छ। मैले एकल फोन गर्ने बित्तिकै आउनुहुन्छ। किन म पवित्र नराम्रो काम गर्दिनँ, राम्रो काम गरेर हामी सबैले जाउँ, मर्ने बेलामा पनि हामी एउटा पार हुन्छ भन्न चाहन्छु। त्यति भन्दै हाम्रो जो अशोक सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ के भन्नुहुन्छ, 10 देखि 15 लाखसम्म मैले यहाँ पुल बनाउनु पर्ने, के गर्नुपर्ने, म त्यो गर्ने कुराहरू म गर्छु। उहाँले आज डोजर पनि ल्याउनु भएको छ, डोजर ल्याएर आज काम पनि भइरहेछ यहाँ। र तपाईँहरूले सबै यो एरियाको फोटोहरू खिचिदिनु होला, अनलाइन फेसबुकमा हालिदिनु होला तपाईँ। अनि म यो के भन्न चाहन्छु, देश विदेशमा बसेर आम नेपाली 3 करोड नेपालीहरूले हेरिराख्नु भएको छ भने आफ्नो आफ्नो च्यानल मार्फत तपाईँहरूले पैसा पठाउनु भयो भने अथवा संस्थाको एकाउन्टमा पैसा पठाउनु भयो भने संस्थाको एकाउन्ट नम्बर पनि म दिन चाहन्छु। संस्थाको एकाउन्ट नम्बर पनि दिन्छु। हिमालय ब्याङ्कको एकाउन्ट नम्बर हो र त्यो एकाउन्ट नम्बर अहिले हाम्रो सचिव सरले भनिदिनुहुन्छ, त्यसमा पनि हाल्न सकिन्छ। र होइन हामी मिडिया मार्फतै हामीले त्यो जग्गाको लागि हामीले सहयोग गर्छौँ भन्नुहुन्छ भने त्यसमा पनि ओके छ। यो आजैदेखि लागौँ, अहिले नगरे कहिले गर्ने, हामी आजैदेखि लागौँ, सबैजना हामीले अभियान यसरी चालौँ। यो नानीहरूको लागि एउटा पवित्र ठाउँ, एउटा मन्दिर हो। यो मन्दिर भनेको तेरो मेरो होइन, यो सबैको हो, आम नेपालीहरूको हो। यहाँ जो पनि आउन दर्शन गर्न आउन पाउँछ, जसले पनि के गर्न पाउँछ। यो त्यस कारणले गर्दाखेरि हामीले एउटा पुण्यको काम भनेको यही हो। यो पुण्यको कामलाई हामीले सक्सेस गरेर हामी मर्नुभन्दा अगाडि पार पाऊँ भन्न चाहन्छु र सबै मिडिया भाइहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यति भन्दै म दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद। र मैले उहाँले एकाउन्ट नम्बर भन्नुभयो, एकाउन्ट नम्बर मैले जानकारी गराउन खोजेँ। 002 05 40 71 30015 हाम्रो चाहिँ नि हिमालय ब्याङ्कको एकाउन्ट नम्बर हो।
पहिला ब्याङ्कको नाम
यो एकाउन्ट नम्बरमा चाहिँ हजुरहरूले
के नाममा छ सर?
जम्मा गरिदिन सक्नुहुन्छ।
संस्थाको नाम छ कि के नाम छ?
संयुक्त अपाङ्ग एकता आवाज केन्द्र, जोइन्ट डिसेबल युनिटी आवाज सेन्टर अङ्ग्रेजीमा, नेपालीमा चाहिँ संयुक्त अपाङ्ग
जोइन्ट डिसले त्यो भनिदिनु त।
ब्रान्च पनि भन्दैन, ब्रान्च पनि भन्दैन, कुन ब्रान्च?
ब्रान्च चुच्चेपाटी होइन?
चुच्चेपाटी, महाराजगञ्ज, महाराजगञ्ज।
होइन होइन, महाराजगञ्ज, चक्रपथ महाराजगञ्ज।
ए महाराजगञ्ज हो, चक्रपथ हो।
हस्, धन्यवाद यहाँहरू सबैलाई।
र अब यहाँ बुवाहरूलाई पनि भन्नु,
र यो हाम्रो हिजो एउटा लिखत तयार गरेको थियो होइन, त्यो लिखत चाहिँ यहाँहरूले
त्यो पनि सुनाइदिनु।
त्यो चाहिँ
फोटो लिनुभए राम्रो होला।
लिखत मतलब बैना कागज भन्नु न,
यो चाहिँ एउटा
गइने कागज।
बैना कागज।
यस्तो गरेर
अशोक लामा चाहिँ दान गर्दै हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद म पनि दिन चाहन्छु। र हाम्रो यहाँ गोकर्णेश्वरीमा छ भन्नुभयो उहाँहरूले, र यहाँ पनि एउटा राम्रो महत्त्वपूर्ण केन्द्र बुझ्ने भने हाम्रा छोरा नाति छोरीहरूको लागि पनि एउटा चाहिँ सुवर्ण अवसर महत्त्वपूर्ण चाहिँ एउटा चाहिँ भवन बन्दैछ। यसको लागि चाहिँ यो बनेपा नगरपालिकाबाट र हामी 14 नम्बर वडाबाट र यहाँका स्थानीय जनताबाट चाहिँ हामीले महत्त्वपूर्ण विषय र चाहिँ हामीले दिनपर्ने सक्ने योगदान हामीले दिनुपर्छ। र अर्को म के भन्न चाहन्छु भने अघि नै उहाँ सरले भन्नुभयो छोटो मन त पेज दिनु भन्यो, यस आशोपोरी खोलाको चाहिँ मापदण्ड 7 मिटर छ र त्यसमा पनि सेटब्याक 5 फिट छ। त्यसलाई चाहिँ कार्यान्वयन त गर्नै पर्यो। हामीले जुनैसुकै भवनहरू वालहरू टहराहरू बनाए पनि हामीले नक्सा पास गर्नै पर्छ। त्यसको लागि चाहिँ हामीले गर्न सक्ने वडाबाट गर्न पर्ने भूमिका महत्त्वपूर्ण सम्पूर्ण चाहिँ म वडाबाट गर्न तयार छु भनेर वचनबद्धता दिन चाहन्छु। र सबभन्दा महत्त्वपूर्ण अघि नै पनि भने आमा अशोकजीलाई धेरै धेरै धन्यवाद। उहाँले चाहिँ कति कसैले भएर पनि दिन चाहँदैन, एक रुपियाँ पनि खर्च गर्न चाहँदैन। हुनेले मन हुनेले छैन, मन धन हुनेले मन दिन चाहँदैन। त्यो भएको हुनाले उहाँले यो चाहिँ यो संस्थालाई यत्रो जग्गा जति भए पनि उहाँले दान गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। र यो ठाउँमा आएर हेरेर हाम्रो उहाँ सरले चाहिँ आएर यो जग्गा हाम्रो केन्द्रलाई ठिक छ, अपाङ्ग मैत्री केन्द्रलाई ठिक छ भन्ने चाहिँ उहाँले चाहिँ नि आएर हेरेर जानुभयो र आज यो ठाउँमा चाहिँ नि एउटा चाहिँ नि भवन बनेर चाहिँ नि केही हाम्रा छोरा नातिलाई चाहिँ नि अपाङ्ग मैत्री केन्द्र चाहिँ नि भवन बन्दैछ। यसको लागि चाहिँ नि धेरै धेरै सम्पूर्णलाई यहाँ उपस्थित हुन पत्रकार मित्र साथीहरू सम्पूर्ण हाम्रो उद्घोषक साथी सम्पूर्णलाई चाहिँ नि धेरै धेरै धन्यवाद दिँदै म पनि अहिले चाहिँ 12 बजीभित्र एउटा कार्यक्रम जानु पनि 12 बजे हिँडेको थियो, 11 बजे समय दिएको थिएँ, फेरि 12 बजेलाई साह्रै उहाँबाट फोन आएको आएछ। वडामा पनि जुन दिन आफू भएन त्यो दिन चाहिँ बढी चाप आइरहेको छ। एकजना त भाइ त अघि यहीँ आएर पनि उहाँले चाहिँ एउटा चाहिँ सिपाही लिएर चाहिँ जानु भइसक्यो भनेदेखि म यति छोटो चाहिँ नि मन्तव्य दिँदै आगामी दिनमा यहाँ परेको चाहिँ जुनैसुकै कठिनाइको चाहिँ बावजुद पनि हामी यहाँ स्थानीय र वडाको तर्फबाट गर्नुपर्ने भूमिका सम्पूर्ण चाहिँ गर्छु भन्ने प्रतिबद्धता दिँदै यहाँहरूलाई चाहिँ आएर कुनै पनि वाद विवाद कुनै पनि समस्या आयो भनेदेखि मेरो कन्ट्याक्ट नम्बर पनि 9841525297 हो, 9851125943 त्यो कन्ट्याक्ट नम्बर लिनुहोला। यसमा कन्ट्याक्ट गरेर कुनै पनि समय रात बिहान दिउँसो कुनै पनि समय मैले चाहिँ समय दिएर चाहिँ यहाँलाई म सहयोग गर्नेछु भन्दै र हाम्रो वडाका चाहिँ जनप्रतिनिधिहरू चाहिँ महिला सदस्यहरूलाई उहाँहरूलाई पनि म परिचालन गरेर हामी अगाडि बढ्छौँ। र महत्त्वपूर्ण विषय त अब बाटोको लागि मैले उहाँसँग अघि नै भनिसकेँ, यसमा विवाद नआओस् उहाँहरूलाई भनिसकेँ।
उहाँहरू दुईजनाको चाहिँ मुख्य कुरा हो, उहाँहरूलाई पनि दुई शब्द बोल्ने गरौँ।
म भने बाटोको लागि चाहिँ उहाँहरूले चाहिँ अब अघि नै भनिसक्नुभयो हामी, किनभने जग्गा लियो बाटो नै छैन भनेदेखि भोलि हामी त्यहाँ त सामान त लानु पर्यो, भोलि हामी त्यहाँ जानु पर्यो, बाटोको विवाद आयो भने हुँदैन।
98 511 कति 98 511 25 943 भन्नु।
अघि नै मैले सुरुमै उहाँसँग भनिसकेँ यसमा विवाद आउँदैन, हामी कटिबद्धता साथ अगाडि बढ्छौँ भने अरूलाई अहिले हुन त यहाँको स्थानीयलाई सबैलाई सहयोग गर्नुपर्छ, यो पाखा यो काखा गर्नु पनि भएन होइन, भए पनि मुख्यतः उहाँहरूलाई चाहिँ हामीलाई भएपछि हामीलाई उहाँहरूको सहयोग हुन्छ।
पाइँदैन, म मुख्य उहाँ दुईजनाको जग्गा रहेछ, उहाँहरूको सहयोग भएपछि बाटो खुल्छ।